आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको तयारी तीव्र भइरहँदा उम्मेद्वार को हुने भन्ने बहस धादिङमा पनि तीव्र छ। दलहरूमा उम्मेद्वार छनौटको प्रारम्भिक सूची बनिरहेको छ। परिवर्तित समयको दबावमा सबै सरोकारवाला पक्षहरू परेका छन्। अबको नेतृत्वमा युवा पुस्तालाई ल्याउनुपर्छ भन्ने आवाज पाका र अनुभवीहरूबाटै आउन थालेपछि यसले थप चर्चा पाएको हो, जसको दह्रो उदाहरण दुई पटक सांसद र मन्त्री भइसक्नुभएका काङ्ग्रेस नेता रामनाथ अधिकारीले दिनुभएको छ।
मलाई अहिले निर्वाचन नलड्ने भन्ने जुन सन्दर्भ आएको छ, मैले यसो अध्ययन गरेँ। 56 सालमा म कति उमेरको थिएँ, म अहिले कति उमेरको भएँ र यो 4 पटक टिकट पाउँदा मलाई लाग्यो अरूले चाहिँ काङ्ग्रेस भएर अवसर पाउने कि नपाउने। मलाई लाग्यो मैले धेरै दिन विश्लेषण गरेँ। त्यो विश्लेषण गरेपछि मैले के महसुस गरेँ भने मैले अरूलाई पनि अवसर दिनुपर्छ, होइन भने काङ्ग्रेसका पछाडि लाग्ने किन?
नेपाली काङ्ग्रेसका नेता अधिकारीले निर्णयसँगै अन्य दलका नेताहरूलाई पनि नयाँ पुस्ताबारे सोच्न दबाब बढेको छ।
युवाहरूको चाहना अनुसारै राष्ट्रिय स्वतन्त्र पार्टीको छनौट चाहिँ हुन्छ।
विभिन्न दल तथा सङ्घ सङ्गठनमा युवा पुस्ता आउनुपर्छ भन्ने बढ्दै जाँदा यसले युवाहरूमा उत्साह थपेको छ।
यो आन्दोलन पछाडि नेतृत्वको बहस चलिरहेको छ। प्रत्येक राजनीतिक दलमा नेतृत्वमा युवा पुस्तालाई अगाडि ल्याउनुपर्छ र स्थापित गराउनुपर्छ। नेतृत्व चाहिँ युवा पुस्ताले नेतृत्व गर्नुपर्छ भन्ने सबै दलमा अहिले बहस भइरहेको छ। त्यसकारण आगामी निर्वाचन पनि प्रत्येक राजनीतिक दलले नयाँ नेतृत्वको लागि युवा पुस्तालाई अगाडि सार्छन् जस्तो लाग्छ र सार्नुपर्छ। त्यसकारण युवाहरू अत्यन्तै उत्साहित छन्।
धादिङमा हालसम्मको अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्रका चुनावी गतिविधि देखिन थालेका छन्। नयाँ खुलेका दलहरूको पनि गतिविधि बढ्दै जान थालेको आकलन गरिएको छ। शिव सिलवाल, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, धादिङ।